नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, नेपाली कांग्रेसको 14औं महाधिवेशन लगभग लगभग सकिएको छ। मतदान भयो। मतदान पछिका मत परिणामहरू हेर्दाखेरि जुन डाक्टर शेखर कोइराला र शेरबहादुर देउवा बीचको प्यानल थियो, त्यसमा मिक्स रिजल्ट आएको अवस्था छ। केन्द्रीय सदस्यहरूको मतगणना जारी छ र यसबीचमा अहिले भर्खरै मात्र भएको निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट उपसभापतिमा विजयी उम्मेद्वार धनराज गुरुङलाई यति बेला मैले निम्त्याएको छु। अहिले उहाँकै निवासमा हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। स्वागत छ।
धन्यवाद छ।
धेरै धेरै शुभकामना, धेरै धेरै बधाई अनि सफल कार्यकालको शुभकामना।
हस्, thank you, धन्यवाद।
कस्तो फिलिङ्स भइरहेछ?
जिम्मेवारी को चाहिँ नि चाङमा उभिएको छु। अब हिजोसम्म चाहिँ नि बोलियो, धेरै कुरा बोलियो, ती बोलेका कुराहरू कार्यान्वयन गर्ने ठाउँमा पुगेको छु। त्यसैले मसँग अहिले यो अवसर र चुनौती दुईटै कोणबाट मैले हेरेको छु। यसलाई मैले बोलेका कुराहरू, हामीले राखेका कुराहरू, विगतमा राखेका कुराहरू सुनायौँ, देखायौँ, तर कार्यान्वयन कतिपय भएनन् होला। अब त हामीलाई सुनाउने र देखाउने साथीहरूले नै हो नि त, अब त
अब त तपाईँहरूमा ठोकिने भयो।
ठोकिने भयो। त्यसैले मुख्य कुरा अहिले बढी जिम्मेवार भएर र मेरो लागि यो अग्नि परीक्षा जस्तो लागिरहेछ।
ओके, यसमा आउँछु म। मत परिणाम मतगणना हुँदै गर्दा म जित्छु जस्तो फिल आएको थियो?
मतगणना मात्रै होइन, मतदान भइरहँदाखेरि पनि मलाई जित्छु भन्ने त्यो फिलिङ चाहिँ थियो। किन भन्दाखेरि लामो समयदेखि मैले पार्टीमा जुन प्रकारले साथीहरूको बिचमा एक्सेस बढाएँ जिल्ला जिल्लामा, र मैले मुद्दाहरू पनि उठाइरहेँ, त्यो कारणले गर्दाखेरि मलाई मतदान गरिरहँदाखेरि पनि म जित्छु, मैले जिम्मेवारी पाउँछु, मलाई जिम्मेवारी साथीले दिनुहुनेछ भन्ने मलाई लागिरहेको थियो। र मतगणना भइरहँदाखेरि पनि होइन, मैले त जित्नै मलाई त जिम्मेवारी दिनै पर्ने हो भन्ने जस्तो लागिरहेको थियो।
तर दुई मतको अन्तर मात्रै,
हो, दुई मतको अन्तर,
विजय त विजय हो।
दुई मतको अन्तरले जिम्मेवारी पाएँ,
त्यहाँनिर आउँदाखेरि अब मत अन्तिम अन्तिम हुँदाखेरि चाहिँ बिचमा त गच्छेदारले पनि अगाडि फड्को मारेको अवस्था, तपाईँलाई अलिकता पछि पारेको हुँदाखेरि अलिकता मनमा चाहिँ अहो भन्ने त भयो होला नि त।
केही थिएन त्यस्तो होइन। अब जित हार हो, अब चाहिने पार्टीभित्र त्यही पनि अग्रज नेताहरू, विजय गच्छेदार मेरो अग्रज नेता नै हो होइन। अब उहाँ विजय गच्छेदार भनेको प्लेन अपहरण काण्डसँग पनि कथा जोडिएको, जीवन जोडिएको एउटा अग्रज नेता, उहाँसँग प्रतिस्पर्धा, निकटतम प्रतिस्पर्धा भइरहँदाखेरि मलाई खासै त्यस्तो मैले के भन्दै आएको थिएँ भन्दा योभन्दा अगाडि नै कि चाहिँ नि यो निर्वाचनमा सफल भए पास, असफल भए अभ्यास होइन, यो कुनै हार होइन भन्ने चाहिँ नि मैले बुझेकै कुरा भइहाल्यो। मैले साथीले त्यही भन्थेँ। त्यसैले यो चाहिँ नि सफल भए पास, असफल भए अभ्यास हुन्छ, के ठुलो कुरो भएर। त्यसमा पनि फेरि आफ्नै अग्रज नेतासँग प्रतिस्पर्धा भइरहेको थियो मतगणना गर्दाखेरि। त्यसले गर्दाखेरि मलाई खासै त्यस्तो ओहो भन्ने हारिन्छ कि धेरै चिन्ता र पश्चाताप जस्तो थिएन मलाई त्यस्तो।
तपाईँसँग त्यस्तो के देख्यो नेपाली कांग्रेसले जसका कारण तपाईँ उपसभापतिको उम्मेद्वार बन्नुभयो डाक्टर शेखर कोइरालाको प्यानलबाट? तपाईँको भिजन अब नेपाली कांग्रेसको लागि के हो?
होइन। अब चाहिँ नि मैले उठाउँदै आएको कुरा के हो भन्दाखेरि मुख्य कुरा कि हामीले विशेष गरेर हामीले उठाएको कुरा पार्टीलाई विधिसम्मत चलाउने, यो हाम्रो विधान बमोजिम चलाउने, पद्धति बसाल्ने र न्यायोचित व्यवस्थापन गर्ने पार्टीभित्र। मुख्य कुरा न्यायोचित व्यवस्थापन हो नि त।
त्यस कारणले गर्दाखेरि पार्टीभित्र न्यायोचित व्यवस्थापन गरेर अघि बढ्ने कुरालाई चाहिँ मुख्य गरेर साथीहरूले विधि विधान पद्धतिका सन्दर्भमा त्यसलाई कार्यान्वयन गर्दै लैजाने र न्यायोचित व्यवस्थापनका सन्दर्भमा र अर्को पक्ष के भन्दाखेरि सिम्प्लिसिटी, विशेष गरेर मेरो जुन सिम्प्लिसिटी छ त्यसबाट पनि मेरो कार्यशैली, कार्यव्यवहार र सँगसँगै चाहिँ मैले उठाउँदै आएको संसदभित्र र संसदीय लेखा समिति हुँदा र बाहिर हुँदा पनि उठाउँदै आएको एउटा मुलुकको सन्दर्भमा भ्रष्टाचार विरुद्धको मुद्दा, त्यसले पनि साथीहरू सबैले भन्छन् कि तपाईँ त खरो ढङ्गबाट उत्रिने व्यक्ति हो यसमा भनेर। यी सबै कारणले गर्दाखेरि मसँग धेरै साथीहरू जोडिनु भयो भन्ने मलाई लाग्छ।
ओके, यहाँनिर आउँदाखेरि त्यसो भए तपाईँको बुझाइमा समग्र नेपाली कांग्रेसको 14औं महाधिवेशन अझै सकिएको त छैन, मतगणना जारी नै छ केन्द्रीय सदस्यको लागि, र चुनावलाई समीक्षा गर्दाखेरि कसरी गरौँ?
चुनावलाई भन्नाले यही हाम्रो अधिवेशनको निर्वाचन भन्नुभयो होला।
हजुर हजुर,
भने यसमा त के भन्दाखेरि अहिले मिश्रित परिणाम आइराखेको छ, पदाधिकारी मिश्रित भयो होइन, अब केन्द्रीय समिति सदस्य मतगणना भइरहेछ, मिश्रित नै आउँछ भन्ने मलाई लाग्छ। र यसले अब चुनावी उसमा महाधिवेशन प्रतिनिधि साथीहरूले गुटबन्दी गरेर होइन, मिलेर चलाऊ पार्टी भन्ने सन्देश दिनुभएको छ। उहाँले जनादेश त्यसै दिनुभएको छ। त्यो कुरालाई हामीले विगतमा त्यो कुराहरूलाई हामीले पालना गरेनौँ, तर 14औं महाधिवेशनबाट त्यो कुरा ठ्याक्कै पालना गर्नुपर्छ र अब गुटबन्दीबाट होइन, भागबण्डबाट होइन, पार्टीलाई एकताबद्ध गरेर अगाडि बढाउने हाम्रो जिम्मेवारी हो।
तपाईँले गुटबन्दी भागबण्डाको कुरा गर्दाखेरि डाक्टर शेखर कोइरालाको प्यानलबाट तपाईँ विजयी हुनुभयो, नेपाली कांग्रेसको नेतृत्व एउटा उपसभापति जस्तो उसमा विजयी हुनुभएको छ। शेखर कोइराला हार्नुको पछाडिको समीक्षा गरेको छ त्यो टिमले?
होइन, अब शेखर कोइराला चाहिँ नि डाक्टर शेखर कोइराला हार्नुको पछाडि के के कारण हुन् भनेर चाहिँ नि कारणको पछि दौड्ने होइन, अब कर्मको पछि दौड्नुपर्छ। त्यसैले यो पार्टीभित्र मैले अघि नै भनिसकेँ, पार्टीभित्र निर्वाचित भए पास, निर्वाचित नभए अभ्यास हो नि त। त्यसैले चाहिँ नि त्यो चाहिँ नि बितिसकेका कुरालाई हामीले खोतल्नुभन्दा अब अगाडि कसरी बढ्ने, अब पार्टीलाई कसरी राम्रो बनाउने, पार्टीमा योगदान कसरी दिन सकिन्छ, डाक्टर शेखर कोइरालाको पार्टीमा योगदान अब कसरी गराउन सकिन्छ भन्ने कुरामा पो हामी लाग्ने हो त। हार र जितकै पछि लागिरह्यो भने कहाँ पुग्छौँ हामी, कहीँ पनि पुग्दैन।
चुनौती त छन् नि।
निश्चित रूपमा चुनौती त छ, मैले अघि नै भनिसकेँ कि पार्टीलाई पुनर्निर्माण गर्नुपर्नेछ।
नवनिर्वाचित प्रधानमन्त्री सहितको शेरबहादुर देउवालाई तपाईँहरूले शेरबहादुर देउवाको नेतृत्वमा पार्टी अगाडि बढ्न सक्दैन यो खालको मुद्दा लिएर तपाईँहरू अगाडि बढ्नु भएको थियो। नेतृत्व राम्रो भएन, कांग्रेस त्यही भएर पछाडि पर्न थाल्यो, यो खालको मुद्दा लिएर गएको तपाईँहरूको टिमबाट तपाईँ विजयी हुनुभएको छ। चुनौती त धेरै छन् नि, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अब चाहिँ नि हामीले रूपान्तरणको कुरो उठायौँ मुख्य गरेर, र रूपान्तरणको कुरो उठाउँदै गर्दाखेरि अब सँगसँगै चुनौतीहरू छन्। किन भन्दाखेरि पुनः श्रद्धेय नेता शेरबहादुर देउवा सभापतिमा पुनर्निर्वाचित हुनुभएको छ र निर्वाचित भइसकेपछि अब उहाँ जुन प्यानलबाट उहाँको फरक प्यानल र हामी उठ्दा फरक प्यानल थियौँ, त्यो त चुनावी मैदानको कुरा हो। चुनावी मैदानमा त्यो अब छोडिदिनुपर्छ। अब चाहिँ नि हामीले उहाँको चाहिँ नि अनुभव र हाम्रो ऊर्जाशील अनुभव र ऊर्जाको फ्युजन गरेर पार्टीलाई अगाडि बढाउने हो कुरो यहाँ हो। त्यस कारणले गर्दाखेरि कि चुनावी मैदानमा प्यानलहरू बने, त्यही प्यानल बमोजिम अब लगाइराख्नुपर्छ भन्ने बिध मानसिकताबाट हामी अघि बढ्दैनौँ।
बढ्दैनौ भन्ने 13औं महाधिवेशन पछिका क्रियाकलापलाई हेर्दाखेरि त्यो देखियो।
अब तेह्रौँलाई नछोड, तेह्रौँलाई हेरेरै भन्दैछु म। 13औं महाधिवेशनपछि जुन प्यानलहरू बने तेह्रौँमा, त्यसपछि त्यही प्यानल बमोजिम भागबन्डाहरू खोजिरह्यौँ होइन, दुईवटा तिनवटा बिलो लगाउने पार्टीभित्र, अनि त्यसपछि पार्टीलाई थिलो थिलो बनाउने, त्यही त गऱ्यौँ नि त। अब फेरि हामी 14औँ पछि पनि त्यही गरिरहने, पार्टी कहीँ पुग्दैन।
पार्टीलाई गतिशील बनाउने, पार्टीलाई सबल सशक्त बनाउने भन्ने, तर चाहिँ विगतमा जे गर्यो त्यही गरिरहने, पार्टीलाई रूपान्तरण गर्ने भन्ने, रूपान्तरणको मुद्दा उठाउने, तर विगतमा जे गर्यो त्यही गरिरहने भने त भएन नि त। त्यो त
नेतृत्वमा त त्यही त भयो नि, पुरानै ढर्रा आयो त।
होइन। अहिले उहाँ पनि त परिवर्तन भएर अगाडि बढाउनु, उहाँलाई पनि परिवर्तन रूपान्तरण गराउन सकिन्छ नि त। पुरानै नेतृत्व आयो, मूल नेतृत्व भन्दैमा त्यही भइरहन्छ भन्ने त होइन नि, त्यस्तो हुन्छ र।
तर चुनौती त तपाईँहरूलाई छ नि। यसरी बुझौँ न, हामी सामान्य रूपमा बुझ्दाखेरि तपाईँहरू नयाँ पुस्ताको अनुहार हुनुहुन्छ, पुरानो पुस्ता। नेपाली कांग्रेस यस्तो पार्टी हो जसमा जहिले पनि पुरानोको हावी रहन्छ, बाहुल्यता रहन्छ, उसको डिसिजन मान्ने हुन्छ। तपाईँहरूले त्यसमा कस्तो भूमिका खेल्नुहुन्छ भन्न खोजे?
चाहिँ नि मलाई लाग्छ पार्टी निर्माणको क्रममा, पार्टी बनाउने क्रममा सहमति, पार्टीलाई नोक्सानी पार्ने ठाउँमा हामी फरक सुझाव दिन सक्छौँ नि त। अब त सुझाव मात्रै होइन, निर्णायक मण्डल नै हो यो पदाधिकारी भने, यसै हेर्नुपर्छ। हिजोसम्म सुझावकर्ता जस्तो भइयो केन्द्रीय सदस्य, अब त पदाधिकारी भनेको त निर्णायक मण्डल हो यो। त्यस कारणले गर्दाखेरि निर्णायक मण्डलमा पुगिसकेपछि एकाङ्की ढङ्गबाट सभापतिज्यूले आफ्नो मन परी गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्दैन, त्यस्तो लाग्दैन। विगतमा पनि त पदाधिकारीबाट केही अभ्यासहरू भएपछि, होमवर्क गरेपछि केन्द्रीय समिति आउँथ्यो होइन, तर त्यतिखेर अभ्यास कस्तो थियो भने गुटबन्दी अभ्यास। अब हामी के भन्छौँ, एजेन्डामा छलफलको अभ्यास, एजेन्डा सँगै बसेर छलफल गर्छौँ हामी। त्योभन्दा अगाडि के चाहिँ नि सदस्य सभापतिसँगै बसेर हामीहरू बसेर एजेन्डा कसरी लैजाने केन्द्रीय समितिमा, कुन कुन एजेन्डाहरू लैजाने भन्ने कुरो सङ्गोलमा यो चाहिँ नि हिजोका दिनमा स्वयं सभापति एउटा गुटमा रहेर केन्द्रीय समितिमा आउनुभन्दा अगाडि बुढानीलकण्ठतिर एउटा गुटको छलफलमा बस्नुहुन्थ्यो र वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वमा जुन हामी थियौँ, हामी फेरि कहिले बोहराटार, कहिले महाराजगञ्ज, कहिले कहाँ फेरि छुट्टै छलफलमा जुट्थ्यौँ। त्यो चाहिँ नै गलत रहेछ भन्ने परिणामले देखाइरहेछ अहिले काङ्ग्रेसलाई। त्यस कारणले गर्दाखेरि त्यस्तो चाहिँ नि गुटगत छलफल होइन, सिङ्गो पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ त भनेर सिङ्गो पार्टीको हामी पदाधिकारीहरू बसेर छलफल गर्छौँ। त्यसरी चाहिँ नि र केन्द्रीय समितिमा सिङ्गो केन्द्रीय समितिमा प्रस्ताव लगेर छलफल गर्छौँ।
तपाईँले त्यो भनिरहँदाखेरि गुटमा अघि भन्नुभयो नि बोहराटार, महाराजगञ्ज, बुढानीलकण्ठ ठाउँ ठाउँमा गुटगत रूपमा छलफल हुने, अब त्यो हुँदैन, नेपाली कांग्रेस एक ढिक्का भएर अगाडि बढ्छ भन्ने आधारहरू के हो?
त्यही त तपाईँले देख्दै हुनुहुन्छ नि, अहिले पहिला चाहिने उपसभापतिको भन्दा अहिले उपसभापति अनुहारहरू फेरिएका छन्, महामन्त्रीमा अनुहारहरू फेरिएका छन्। हामी रूपान्तरणको नारा लिएर अगाडि बढेको साथीहरू आउनु भएको छ, तर त्यो रूपान्तरणको नारा पहिला आफूबाट सुरु गर्ने हो नि त। हामी पनि फेरि गुटमै रमाइरहने, फेरि चाहिने हिजोको जस्तै गरेर कहीँ न कहीँ एउटा गुटको भेलामा जम्मा हुने र रमाइलो गरिरहने हो भने फेरि पनि मान्नुहोस् पहिला हामी फेल हुन्छौँ। हामी फेल भएपछि पार्टी पनि फेल हुन्छ। त्यस कारणले हामी गम्भीर छौँ यो विषयमा। हिजो जे जे कारणले गर्दाखेरि पार्टी बिग्रियो त्यही त्यही कुरा गरिरहने के को रूपान्तरण फेरि कुरो यो हो, ठ्याक्कै कुरो यो हो।
तर निर्वाचनको प्रत्यक्ष, महाधिवेशनको निर्वाचन पछिको प्रत्यक्ष प्रभाव तपाईँहरूको शीर्षस्थ नेताहरूलाई पर्छ, तपाईँहरूलाई पर्छ र 13औं महाधिवेशनले पनि त्यो शिक्षा दिएको, तपाईँ भन्नुभएको 13औं महाधिवेशनमा देखिएको लेसन अहिले हामी त्यसलाई सुधार्छौँ भन्नुभएको छ। मैले सोध्दैछु त्यसको आधार के हो भन्न खोजेको मैले।
त्यही त मैले भने त कि त्यो आधार भनेको त हाम्रो दृष्टिकोणमा रहन्छ नि त। हामी त्यही पदचापमा हिँड्दैनौँ भनेपछि सिद्धिहाल्यो नि।
तपाईँहरूले सभापतिलाई झकझक्याउने र सभापतिको पहिलाको जुन परिपाटी छ, उहाँको नेतृत्व गर्ने शैली छ, त्यो शैलीले तपाईँहरू सभापतिलाई रिझाउन सक्नुहुन्छ भन्ने चाहिँ हुन्छ?
रिझाउने कुरो होइन यो, सभापतिलाई रिझाउने कुरो होइन यो त। हामीले एजेन्डामा, हरेक एजेन्डामा हामी सँगै बसेर सहकार्य गरेर अघि बढ्ने हो होइन। अब पार्टीलाई नोक्सान नहुने गरेर चाहिने एजेन्डाहरू फ्लोट गर्ने हो।
पार्टीलाई एडभान्टेज हुनेको फ्लोट गर्ने हो। अब नोक्सानै पर्ने एजेन्डा अडान लिनुभयो भने त्यतिखेर सङ्घर्ष हुन्छ, अन्तर्सङ्घर्ष हुन्छ पार्टीभित्र। फेरि
आउँदैछ नि त एजेन्डा त आउँदैछ, एमसीसीको एजेन्डा आउँदैछ, निर्वाचनको एजेन्डा आउँदैछ, के हुन्छ?
अब एमसीसीको बारेमा अहिले चाहिँ नि सरकारमै रहेको चाहिँ नि मैले सुन्दैछु, सर्वदलीय बैठक सायद के को लागि हो त्यो त थाहा छैन मलाई। त्यसमा सायद एमसीसी पनि जोडिन्छ कि जस्तो लागिरहेछ होइन। त्यसमा अहिले चाहिँ नि के पाकिराखेको छ एमसीसीको बारेमा भन्ने कुरा सरकारमै छोडिदिनुहोस् एकछिन, किन भन्दाखेरि त्यो चाहिँ नि सर्वदलीय बैठक बोलाइसकेको अवस्था सुन्दैछु। अब निर्वाचनको सन्दर्भमा त निर्वाचन त अब पार्टीले निर्वाचनमा अघि बढ्ने कुरामा आफ्नो घोषणापत्र हुन्छ, हाम्रो आफ्नै एजेन्डा हुन्छ।
तपाईँहरूको एजेन्डा हुन्छ कि संयुक्त गठबन्धन सरकारको एजेन्डा हुन्छ?
गठबन्धन सरकार भने त सरकार चलाउनलाई पो हो त।
तर यो त चुनावसम्म जान्छ भनिन्छ
भने चुनावसम्मै सरकार त चुनावसँगै रहनु पर्यो नि
होइन? सरकार सँगसँगै चुनावमा पनि त्यो होमिन्छ दलहरू, यिनै दलहरू मिलेर जान्छन् चुनावमा भनिएको छ।
होइन। दलहरूले चाहिँ नि आफ्नो एजेन्डा लिएर जाने हो नि त। काङ्ग्रेसले आफ्नो एजेन्डा, आफ्नो घोषणापत्र हुन्छ, एमालेको आफ्नो घोषणापत्र हुन्छ, माओवादी केन्द्रको आफ्नो घोषणापत्र हुन्छ, समाजवादीको आफ्नो घोषणापत्र, नेकपा समाजवादीको आफ्नो घोषणापत्र हुन्छ, अनि अर्को जसपाको आफ्नो घोषणापत्र होला, लोसपाको आफ्नै घोषणापत्र होला, राप्रपाको आफ्नै घोषणापत्र होला। यति पनि नबुझ्ने, यही कुरा नबुझ्दा विगतमा हामीलाई नोक्सान बेहोरेको छ हामीले। अब फेरि त्यही नोक्सानीको बाटोमा लाग्ने हो। बैशाखी टेकेर पनि चुनावमा गइन्छ र आफ्नो खुट्टा, दुईवटा खुट्टा सबल छन्, तर त्यो सबल खुट्टाले नदौडेर बैशाखी टेकेर दौड्यो भने कहाँ फर्स्ट भइन्छ? भइँदैन नि। आफ्नो दुइटै खुट्टा सफल छन्, सबल छन्, केही पनि भएको छैन, एकदम मजाले दौड्न सक्ने खुट्टा छन् होइन। तर सबल दुईवटा खुट्टा हुँदा हुँदै फेरि बैशाखी टेक्छु भन्यो भने त्यो फर्स्ट हुन्छ? हुँदैन नि त। विगतमा भएको यही हो। त्यस्तो त्रुटि गर्नुहुन्न पार्टीले, स्पष्ट धारणा यही हो। अब कुनै दलले चाहिँ नि हाम्रो ओत लगाएर काङ्ग्रेसको ओत नलागेसम्म चाहिँ नि सर्वनाक हार हुने भयो भन्ने लागेको छ भने ती दलहरूले चाहिँ नि ओत लाउने भन्दा पनि ती दलहरूले चाहिँ नि आफ्नो पार्टी निर्माणमा ध्यान दिनु पर्यो। एजेन्डा, आफ्नो पार्टीको एजेन्डा, जनताको मनमा छुने एजेन्डाहरू लिएर आउनु पर्यो। त्यसैले पार्टी बनाउने विचार फरक छ, दृष्टिकोण फरक छ होइन, कार्यक्रम फरक छ, नीति फरक छ, तर चुनावमा चाहिँ नि लौ न ओत लगाइदिनु पर्यो भन्ने त त्यो गलत हो। त्यो गलत ढङ्गबाट हामी बढ्न हुँदैन, बढ्दैनौँ। प्रश्न छ, यही हो।
नेपाली कांग्रेस बढ्दैन, त्यो बाटोमा जाँदैन, पुरानो पुरानो
मैले अघि नै भनिसकेँ, काङ्ग्रेसको दुइटै खुट्टा सबल छन् भने किन बैशाखी टेक्ने काङ्ग्रेसले?
टिक्दैन भन्ने आधार पनि त छैन नि।
अनि विगतकोलाई नहेर्नुहोस्, अब आगतलाई को कुरा गर्दैछु, विगतमा के के भयो छोड्नुहोस् न। विगतमा काङ्ग्रेसले कोही कोही ठाउँमा कहिले गोलाकार हाँसिया हथौडाभित्र मतदान गर्नु पर्यो होला रुँदै, कहिले आफ्नो रुख चिन्हलाई छाडेर हलोमा पनि हाल्यो होला कतै होइन, हाल्नु पर्यो होला कतै, के छातामा हाल्यो कि, छोड्नुहोस् अब ती विगतलाई छोड्नुहोस्। विगतले सिकाएको पाठ हो नि त कि चाहिँ नि गलत हुँदो रहेछ, यो गलतलाई गलत नै भन्नुपर्छ र त्यो गलतबाट पाठ सिक्ने हो नि त। गलतबाट त पाठ सिकिसक्यौँ हामीले। त्यसैले यो एजेन्डामा यो कुरामा धेरै हामीले फेरि उछालिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
ओके, खैर म तपाईँकै विषयमा आउन चाहेँ। तपाईँ अघि भन्नुभयो कि सुरुमा मलाई एउटा अवसर पनि एउटा चुनौती जस्तो पनि लागिराखेको छ होइन? उपसभापतिमा विजेता भइसकेपछि, जितिसकेपछि अवसर तपाईँले के मानेमा देख्नु भएको छ, चुनौती के के छन्?
हेर्नुहोस्, मैले अवसरको कुरा गर्छु पहिला कि चाहिँ नि मैले जुन मलाई जुन जिम्मेवारी दिनुभएको छ साथीहरूले, महाधिवेशन प्रतिनिधि साथीहरूले, यो अब उपसभापति पदमा गइसकेपछि मैले विगतमा उठाउँदै आएको मुद्दाहरू विधिको, विधानको, पद्धतिको, न्यायोचित व्यवस्थापनको यी सबै मुद्दाहरूमा चाहिँ नि कार्यान्वयन गर्ने अवसर हो मेरो लागि। चुनौती के हो त भन्दाखेरि चुनौती म यी मुद्दाहरूमा श्रद्धेय सभापतिज्यूलाई एस्योर गरेर अगाडि बढाउने मेरो लागि चुनौती हुनसक्छ। किनभने तपाईँले भन्नुभयो नि, मलाई विश्वास छ उहाँ अब चाहिँ रूपान्तरित भएरै अघि बढ्नुहुन्छ भने मलाई विश्वास छ। तर रूपान्तरण गरेर लैजाने क्रममा कति साथीहरू लाग्न सक्छ नि त कि होइन हामी त पुरानै बाटो पुरानै ढर्राबाट हिँड्नुपर्छ भन्ने पनि हुनसक्छ। तर त्यो कुरालाई चिर्ने कुरा मेरो लागि चुनौती हुनसक्छ। यही हो छोटकरीमा भन्नुपर्दाखेरि।
चिर्ने बाटो चाहिँ चुनौती छ भनेको सभापतिले मान्ने नमान्नेमा शङ्का छ।
हो, चिर्नुपर्छ नि, चिर्ने बाटो होइन, शङ्का नै नभनौँ, तर चाहिँ नि मलाई के लागेको छ भने उहाँ चाहिँ नि सभापतिले चाहिँ नि विगतमा जे जे चाहिँ नि कमी कमजोरी भयो नि हामीले भोग्यौँ, सबैले देखाएको छ होइन।
तपाईँहरू त वकालतै गर्दै हिँड्नुभयो, सभापतिको विधिमा हिँड्नु भएन, विधानमा हिँड्नु भएन।
होइन, वकालत नभनौँ न यसलाई, विधि र पद्धतिमा हिँडेको खोइ त। विगतमा हाम्रो तत्कालीन विधानमा त 2 वर्ष के अरे 2 महिनाभित्र विभाग गठन गर्नुपर्छ भन्ने थियो नि उतिखेरको विधानमा, अहिले 6 महिना भन्ने छ। तर 5 वर्ष कटिसकेपछि पनि विभागको चिठीहरू त बाँडिएको थियो नि त, त्यो चाहिँ विधिको शासन भएन क्या पार्टीभित्र। त्यसैले अहिलेको विधानमा 6 महिना छ, उदाहरणको लागि मात्र भनिरहेको छु। 6 महिनाभित्र हामी विभाग गठन गरेर सकाउनको लागि सहयोग गर्छौँ, कुरो यो हो नि त। त्यस्ता कुराहरू च्यालेन्जिङ विषय हुन्, किनभने विगत मैले जे गरेँ त्यही गर्छु भन्ने सभापतिलाई पनि त नहुन सक्छ नि त, होइन र? त्यस कारणले गर्दा जस्तै क्रियाशील सदस्यकै लफडा देख्नुभयो नि त, अघिल्लो दिनसम्म नि तलमाथि तलमाथि भइरहेको थियो क्रियाशील सदस्य, त्यस्तै बाँड्न पाइनँ नि विधानमा त। त्यो महाधिवेशन हुने वर्षमा त क्रियाशील सदस्य त वितरण र नवीकरण गर्नै पाइँदैन,
कति जिल्लामा त महाधिवेशन पनि भएको छैन।
म भन्दैछु। त्यसैले कि चाहिँ क्रियाशील सदस्यताका सन्दर्भमा अब बाई डे पहिलो बैठकबाट हामी सुरु गर्छौँ कि हामी क्रियाशील सदस्यता वितरण र नवीकरणलाई अगाडि बढाइदिन्छौँ। यसरी हो नि त पार्टी चलाउने, विधानमा जे छ त्यही अनुसार अगाडि चलाउनलाई पार्टी सभापतिले नाइनास्ती गर्नुहुन्छ भन्ने त मलाई लागेको छैन। के को स्वार्थले उहाँलाई पनि त लाग्यो होला अहिलेदेखि चाहिँ यी सबै सेटलमेन्ट गरेर जाउँ भन्ने कुरो त लागेको छ भन्ने मलाई लाग्छ।
सभापतिले त भन्नुभएको थियो प्रधानमन्त्री पनि मेरो खुस्किन्छ, अहिले म सभापति भएन भने यो प्रधानमन्त्री पनि जान्छ, त्यसपछि पार्टी यस्तो हुन्छ। एउटा पत्ता फाल्नु भएको थियो कि उहाँले, पोलिटिकल पत्ता।
त्यसमा नजाउँ। अब उहाँले चुनावी नारा के के बनाउनु भयो, के के बोल्नुभयो ना त्यतिखेर, त्यो कुरा त क्लोजअप, यो पूर्णविराम लगाइसकेको कुरामा फेरि बहस गर्नु कुनै अर्थ छैन।
भनेपछि तपाईँले अघि भन्नुभयो नि एउटा चुनौती मैले त्यो देखेको छु अगाडि जानको लागि, क्रियाशील सदस्यतादेखि लिएर सबैको कुरा गर्नुभयो। तर यहाँनिर आउँदाखेरि नेपाली कङ्ग्रेसमा अझै पनि त्यो खालको अघि पनि तपाईँले त भन्नुभयो गुटबन्दी हुँदैन भन्ने आधार जुन अहिले शेखर कोइरालाले पाउनु भएको छ 40%, त्यसको तपाईँ हिस्सा हुनुहुन्छ, फेरि त्यहीमा जान्छ भन्ने धेरै आकलन छ कि?
त्यही त म भन्दैछु, हिजो त्यही गर्दाखेरि 40% र 60%को भागबण्डाले चाहिँ नि सक्षम मान्छेलाई निर्वाचनमा टिकट पनि दिएन, भागबण्डाको नाममा असक्षमहरूले टिकट पाए। कुरो यहाँनिर छ। भागबण्डाको नाममा असक्षमहरूले लाभको पदमा पुगे, जसले चाहिँ संसदमा गएर एक अक्षर पनि बोलेनन्, एक शब्द पनि बोलेनन्, होइन? तपाईँ देख्नुभयो भने दुई चारजना बाहेक संसदभित्र कसैले बोल्यो सुन्नुभयो? सांसद भनेको त कम्ती भने जनताको आवाज त संसदभित्र मुखरित गर्ने त सांसद हो नि त, होइन र? एक शब्द नउप्काउने के का लागि सांसद के? अनि भागबण्डाको नाममा त्यसरी पठाउन भएन। न्यायोचित व्यवस्था मैले त्यस कारणले भन्दैछु र सक्षमहरूलाई व्यवस्थापन गर्ने हो, असक्षम छन् भने एकपल्ट हेरौँ भन्ने हो। असक्षमलाई पटक पटक सांसद बनाउने, एक शब्द नबोल्ने, असक्षमहरूलाई पदीय दायित्व दिने, तर त्यो दायित्व चाहिने त्यो जिम्मेवारी पुरा नगर्ने, त्यही भएर त पार्टी बिग्रिया हो।
तपाईँले त त्यो अनुभव गर्नुभएको छ नि नजिकबाट, होइन? न्यायोचित वितरण नहुँदाको अनुभव त तपाईँलाई छ नि।
होइन, राम्रैसँग छ। अब त्यस कारणले गर्दाखेरि नै भन्दैछु, अब न्यायोचित वितरण हामीले गर्नुपर्छ। न्यायोचित वितरण, न्यायोचित व्यवस्थापन पार्टीभित्र गर्नै पर्छ। त्यो एउटा ठुलो पार्ट हो, जसले गर्दाखेरि त्यसलाई इग्नोर गर्यो भने पार्टी अगाडि बढ्दैन, पार्टी चल्दैन त्यसरी।
अब तपाईँ पनि त नेतृत्वमा पुग्नु भएको छ नि।
त्यही त म भन्दैछु। हिजो चाहिँ नि म टिकट माग्ने ठाउँमा पुगेका थिएँ, माग्दा पाएन होला नि त, र अहिले माग्ने होइन दिने ठाउँमा त पुग्यो होला नि त। संसदीय बोर्डमा त स्वाभाविक रूपमा हामी हुने नै भयौँ। संसदीय बोर्डमा भएपछि मैले पनि अन्याय गर्न थालेँ भने त राम्रो भएन त। मैले त न्यायोचित व्यवस्थापन गर्नुपर्छ। मैले यो त्यही त म त्यही भन्दैछु, हामी अब यो गुट र त्यो गुट भनेर गुटको भागबन्डा गरेर अन्याय कसैले गर्न हुन्न, न्याय दिएर जानुपर्छ।
तपाईँ एकजनाले पो गर्नुहुन्न,
मुख्य कुरो यहीँनिर छ। कार्यकर्ता साथीहरू, नेता साथीहरूको न्यायोचित व्यवस्थापन गर्नै पर्छ। यो मूल कुरा हो। यो चाहिँ यहीभित्र आत्मा छ। जब तपाईँ अन्याय गर्न थाल्नुहुन्छ आत्मा मर्छ काङ्ग्रेसको। जब न्याय दिन थाल्नुहुन्छ भने आत्मा बाँचेर अगाडि बढ्छ। यसरी जानुपर्छ काङ्ग्रेसलाई। त्यस कारणले गर्दाखेरि हिजो भएन त अब गराउनु पर्यो नि त, अब गराउनु।
टिम त नयाँ छ,
एकदमै नयाँ टिम छ।
नेतृत्व पो पुरानै दोहोरियो र अरू टिम त नयाँ छ,
के भयो त? मैले अघि भन्दै आएकै कुरा हो त, पुरानोको अनुभव र नयाँको ऊर्जाको चाहिँ नि फ्युजन हुन्छ, त्यसले राम्रै गर्ला, राम्रै गरेर अघि बढ्ने हो।
फ्युजन हुन्छ। अलिकता कोट्याउन मन लागिहाल्यो, यो प्रश्न सोध्न उपयुक्त छ या छैन? तपाईँ अघि भन्नुभएको छ पछाडिका कुरा बिर्स्यौँ, तर शेखर कोइरालालाई जुन किसिमको सपोर्ट सुजाता कोइरालाले दिनुपर्ने,
त्यो छोड्नुहोस्, त्यो छोड्नुहोस्, होइन छोड्नुहोस्, छोड्नु त्यो होइन, त्यो छोड्नुहोस्,
शेखर कोइरालाले शशाङ्क कोइरालाले दिनुपर्ने, त्यो भएन। अनि तपाईँहरूको एउटा नेता हुनुहुन्थ्यो रामचन्द्र पौडेलजी, उहाँलाई पनि ल्याउन सक्नु भएन।
यता सुन्नुहोस् न, त्यो पनि छोड्नु, होइन होइन छोड्नुहोस् त्यो कुरा। किन भन्दाखेरि रामचन्द्र पौडेल आफैमा एउटा राजनीतिक पाठशाला हो। त्यस्तै सुजाता कोइराला को चाहिँ नि घरै एउटा राजनीतिक पाठशाला। अब शशाङ्क कोइरालाको त कुरै छोड्नुहोस्, उहाँको त पिताजीले स्थापना गरेको पार्टी, उहाँको घर नै एउटा राजनीतिक पाठशाला, उहाँहरू घरमै एउटा राजनीतिक पाठशालामा सिकेको नेताहरूको बारेमा कुनै टिका टिप्पणी गर्न आवश्यक छैन भन्ने मलाई लाग्छ।
यो प्रतिस्पर्धा थियो, गयो होइन, यसरी बुझौँ।
गयो, बुझौँ यसरी, होइन होइन, जे जे हो त्यो सबैले देखेको कुरा हो, त्यसैले त्यो गइसकेको कुरामा यो चाहिँ नि जनताको बिचमा, कार्यकर्ताको बिचमा समीक्षा, यसको समीक्षा अझै प्रकाश मानजी हुनुहुन्छ श्रद्धेय नेता, उहाँ पनि एउटा, उहाँको घर पनि एउटा राजनीतिक पाठशाला नै थियो काङ्ग्रेसको लागि। उहाँहरूको विषयमा टिका टिप्पणी गर्न आवश्यक छैन, यो जनतालाई छोडिदिनुपर्छ समीक्षा गर्नको लागि, हामीले गर्ने होइन।
यो भनिरहँदाखेरि अब रामचन्द्र पौडेलको स्थान कङ्ग्रेसमा कहाँ हो?
होइन, स्थान त कर्ममा निर्भर गर्ने कुरा हो। यो धनराज गुरुङले कर्म नगरे भए फुत्त चाहिँ नि आएको हो र कर्ममा विश्वास गर्नुहोस्। रामचन्द्र पौडेल अग्रज नेता हुनुहुन्छ, मैले अघि नै भने उहाँको जीवन नै एउटा राजनीतिक पाठशाला हो, त्यसैले उहाँको बारेमा स्थान मैले तोक्ने कुरा होइन,
तपाईँ त नेतृत्वमा हुनुहुन्छ।
होइन मैले तोक्ने कुरा होइन, उहाँ राजनीतिक पाठशाला हो। जीवन नै रामचन्द्र पौडेल, शेरबहादुर देउवा भनेको त हो। आज शेरबहादुर देउवा, सधैँ शेरबहादुर देउवा फेरि निर्वाचित हुनुभएको छ सभापतिमा, रामचन्द्र पौडेल केहीमा पनि हुनुहुन्न, तर उहाँहरू भनेको त आफ्नै जीवनको एउटा राजनीतिक पाठशाला नै हो। शेरबहादुर देउवा भन्नु, रामचन्द्र पौडेल, उहाँहरू त आफ्नै जीवन एउटा राजनीतिक पाठशाला बनिसक्यो। त्यसैले उहाँहरूको बारेमा हामीले यो त्यो भनेर बढी कुरा गर्नु नै बेकारको कुरा हो जस्तो लाग्छ।
ओके, धनराज गुरुङको विषयमा आउन चाहे। अब धनराज गुरुङ उपसभापति भइसकेपछिको चुनौतीका कुरा अघि भइसके, धनराज गुरुङलाई कङ्ग्रेस यो गर्यो भने अगाडि बढ्छ भन्ने चाहिँ त्यो भिजन के छ धनराजसँग?
हेर्नुहोस्, मैले भनिसकेँ नि अघि नै, काङ्ग्रेसले जनताको एजेन्डा उठाउनुपर्छ मुख्य कुरा, र सुशासन चाहेका छन् जनताले। पञ्चायतमा त सुशासन देख्नै पाइएन होइन, र बहुदलीय प्रजातन्त्र पनि खासै सुशासन भएन, र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पनि सुशासन भएन। जता हेऱ्यो त्यतै भ्रष्टाचार छ, जनताले दुःख पाएका छन्। जब सुशासन हुन्छ नि तब समृद्धि सुरु हुने हो क्या। जबसम्म भ्रष्टाचार हुन्छ नि सुशासन हुँदैन, अनि सुशासन नभएपछि समृद्धि कहाँबाट आउँछ? आउँदै आउँदैन। यहीँनिर हो ठ्याक्कै हामीले गर्नुपर्ने कुरा। अब सुशासनको कुरा मात्र होइन, गरेर देखाउने बेला भएको छ। नेपाली काङ्ग्रेसले भ्रष्टाचार विरुद्धको अभियान लिएर अघि बढ्यो भने कांग्रेस पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ। कांग्रेस भ्रष्टाचार विरुद्धको अभियानको कुरा
सुशासनको कुरा। ओके, अब निर्वाचन नजिकिँदैछ। शेखर कोइराला अगाडि बढेर कि शेरबहादुर देउवा अगाडि बढेर कि रामचन्द्र पौडेल अगाडि राखेर नेपाली कांग्रेस अगाडि बढ्छ?
एजेन्डा अगाडि राखेर अघि बढ्छ। एजेन्डा कुनै व्यक्तिको अनुहार राखेर बढ्ने हो र? यो त पार्टी हो होइन? पार्टी त चाहिँ नि विचारले चल्ने हो, एजेन्डाले चल्ने हो नि। त्यसैले एजेन्डा अगाडि राखेर अघि बढ्छ। रामचन्द्र पौडेल, शेखर कोइराला, शेरबहादुर देउवा, तपाईँले जे जे भनिरहनु पर्छ नि। त्यसैले यो चाहिँ नि गलत ट्रेन्ड हुन्छ यस्तो गरियो भने। त्यसैले हामीले ठ्याक्कै एजेन्डा लिने, अघि बढ्ने, घोषणापत्रमा ठ्याक्क राम्रो एजेन्डा राख्ने, अगाडि बढ्ने कुरो त्यो हो नि त। एजेन्डाले चल्ने पार्टी, एजेन्डाले माग्ने पार्टी, एजेन्डा लिएर जनताको बिचमा जाने
निर्वाचनको नेतृत्व एजेन्डाले गर्छ कि व्यक्ति विशेषले गर्छ भन्न खोजेको मैले। निर्वाचनको नेतृत्व जुन एजेन्डा तपाईँले अघि भन्नुभयो नि,
होइन। त्यही कुरा म भन्दैछु, नेतृत्व चाहिँ नि निर्वाचनमा जाँदै गर्दाखेरि पार्टीले नै गर्छ, तर त्यसलाई चाहिँ नि विचारविहीन भएर जान्छौँ र हामी एजेन्डाविहीन भएर गयौँ भने के अर्थ हुन्छ? एजेन्डाले नै हो वास्तवमा गर्ने, एजेन्डा बिना केही पनि हुँदैन, एजेन्डाले गर्ने हो, यो कुरा बुझ्नुपर्छ हामी।
गर्न त एजेन्डाले गर्ने हो, कङ्ग्रेसभित्र त्यो छैन नि त फेरि।
छ किन नहुने, आगामी दिनमा हुन्छ, सबै एजेन्डा हुन्छ,
आगामी दिनमा हुन्छ भन्नुभएको छ, त्यो हुन्छ पक्का? नेपाली कांग्रेस सुध्रिन्छ
किन नहुने भनेको हे तेरिका, तपाईँ खालि यस्तै कुरा नगर्नुहोस् न। सुध्रिन्छ, सुधार्नकै लागि रूपान्तरण भनेको के? परिवर्तन होइन, सुधार्ने होइन। सुधार्नकै लागि भनेर हामीलाई पठाएको होइन महाधिवेशन प्रतिनिधिले, उपसभापति, महामन्त्रीहरू हामीलाई किन पठाएको त्यसो भए? रूपान्तरणको लागि पठाएको होइन, सुधार्नको लागि पठाएको होइन। अनि हामी दृढ भएर सुधार्न लाग्छौँ भनिरहेकै छु। त्यो चाहिँ हाम्रो व्यवहारले देख्नुहुनेछ।
होइन? यो
अहिले मैले धेरै बोलेर, तपाईँसँग बोलेर बेकारमा चाहिँ नि बोलेर भन्दा अब काम गर्ने ठाउँमा पुगेको छु, त्यसो काम गरेर काम गर्न सुरु गरेपछि तपाईँ आउनु होला फेरि एकचोटि।
अब यहाँनिर मैले यस मानेमा यो प्रश्न गरेको, तपाईँले मैले बुझेँ, तर जुन किसिमको धनराज गुरुङले त्यो भोगेको छ नि, नेपाली कङ्ग्रेसभित्रको चाहिँ व्यथिति जसरी भोगेको छ नि,
होइन, अहिलेलाई बन्द गरौँ अब, होइन? थितिमा ल्याउँछु बाबा, थितिमा ल्याउनको लागि हामी आयौँ त, हामीलाई पुर्याइएको हो, मैले बुझेको छु राम्रोसँग। थितिमा ल्याउनको लागि धनराज गुरुङलाई उपसभापति बनाएको हो क्या। यति कुरा बुझिराख्नु आजको दिनमा। फेरि चाहिँ नि थिति बसाल्नलाई काम सुरु गरेन भने पनि आउनुहोस्, किन गरेन भन्न, गर्न थालेपछि पनि आउनुहोस्, ए तपाईँले थिति बसाल्न थाल्नु भएको रहेछ, धन्यवाद दिन आउनुहोस्, भयो। ल धन्यवाद छ, हस् धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ। हवस् त, आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।